नमो नारायण, हरे कृष्ण, राधे राधे। तपाईको जन्म कर्कट राशीमा किन भयो त? किन तपाई कर्कट राशीमै जन्मिनु भयो त? म त कस्तो राशीमा जन्मिएछु भने सधैँ नराम्रो मात्रै हुन्छ। कतिपय साथीहरू यस्तो भन्नुहुन्छ। कतिपय मान्छेहरू फेरि बहुतै प्राउड फिल गर्छन् कि कर्कट राशीमा मेरो जन्म भयो। हो, आज म किन यस्तो भइरहेछ त डिटेलमा बताउँछु। यसका साथै कर्कट राशीलाई कुन कुन राशि फाप्छ, कुन राशि कर्कट राशिका निमित्त शुभ मानिन्छन्, तपाईका निम्ति किन लक्की कुन राशि हुन्छ, यसका साथै अबको 5 वर्ष कर्कट राशिको जिन्दगीमा के के बित्नेवाला छ, मोटामोटी म ठूला ग्रह शनि जस्ता ठूला ग्रहको प्रभाव र त्यसको परिणाम के के भोग्नै पर्छ त्यो बताउनेछु तपाईलाई। राशि परिवर्तन गरेर जाँदैछन् शनि अबको वर्ष दिनभित्र, त्यो पनि 2.5 वर्षका लागि। बृहस्पतिको राशि परिवर्तन हुँदैछ, हैन, राहु केतुको परिवर्तन हुनेवाला छ, जसको असर प्रतिफल तपाईमा के के मिल्नेवाला छ त कर्कट राशिको जीवनमा अबको समयमा के कस्ता ठूला र महत्त्वपूर्ण घटना परिघटनाहरू घट्नेवाला छन्, आज म डिटेलमा बताउनेछु। सुन्नुहोस्, केही व्यक्तिहरू यस्ता हुन्छन् कि कर्कट राशिको जिन्दगीमा जसलाई आउन त दिनुस् तर जान नदिनु होला। कान खोलेर सुन्नुहोस् कर्कट राशिका मेरा परम स्नेही मित्रहरू, तपाईको जिन्दगीमा जसलाई आउन त दिनुस् तर जान नदिनु होला। तपाईको जिन्दगीमा ऊ साथी भएर आउन सक्छ, मित्र भएर आउन सक्छ, श्रीमान भएर आउन सक्छ, श्रीमती भएर आउन सक्छ, जोसुकै जेसुकै भएर आउन सक्छ। तपाई उसलाई नगुमाउनुस्। आज म तपाईलाई बताउनेछु, चिनाउनेछु को हो ऊ भनेर। तपाईलाई बहुत सपोर्ट मिल्छ आजको भिडियो तपाईले अन्तसम्म हेर्नुभयो सुन्नुभयो भने। आउनु सविस्तार चर्चा गरौँ। कर्कट राशि एकदमै इन्ट्रेस्टिङ राशि, जलतत्वको राशि हो कर्कट राशि। राशि स्वामी चन्द्रमा, चन्द्रमा पनि एक वाटर प्लानेट हो। राशि पनि जलतत्वको, राशि स्वामी पनि जलतत्वसँग सम्बन्धित। चर राशि हो कर्कट राशि। फेरि चर स्थिर र दुई स्वभाव मध्ये चर राशि भनेको नन स्टपवाला के, नरोकिने के। अब बुझ्नुहोस् तपाई किन जन्मिनुभयो त कर्कट राशिमा। तपाई एकै ठाउँमा टिक्नै सक्नुहुन्न, टिक्नै सक्नुहुन्न तपाई एकै ठाउँमा। चलेको चलै, हिँडेको हिँडै, हैन, हिँडेको हिँडै। चाहे दिमागी हालत होला, चाहे तपाईको ज्यान शरीर होला, चाहे तपाईको मन होला, एकै ठाउँमा नअडिनेवाला, हैन, एकै ठाउँमा टिक्न नसक्नेवाला को तपाई हो। त्यसै कारण जन्मिनुभयो तपाई कर्कट राशीमा। तपाईले पानीलाई रोकेर रोक्न सक्नुहुन्छ? सक्नुहुन्न नि। रोकेर रोकिन्छ पानी, बाँधेर बाँधिन्छ, छेकेर छेकिन्छ, अह, नन स्टप हो नि। एकैछिन तपाईले कुनै भाँडोमा थाप्नुहोस्, भाँडो भरिन्छ, बाहिर निस्केर जान्छ। कुनै तलाउ खन्नुहोस्, तलाउमा लगेर पानी जोडिदिनुहोस्, एकैछिन जम्मा हुन्छ, फेरि निस्केर भाग्छ। हो, नन स्टप हो नि त। बुझ्नुहोस्, तपाई कर्कट राशि पनि यस्तै खाले हुनुहुन्छ। त्यही भएर तपाईको जन्म भयो कर्कट राशीमा। एउटै स्थानमा टिक्न नसक्ने, मनमा जे आउँछ त्यो बोलिहाल्ने, मनमा पाप चाहिँ नभएको, मनमा राख्नै नसक्ने के तपाई। दिमागमा एन्जाइटी, स्ट्रेस, तनाव सुरु भइहाल्छ तपाईले कुनै कुरा मनमा राख्नुभयो भने त। हो, त्यही भएर जन्मिनुभयो तपाई कर्कट राशीमा। केही न केही है मनबाट ननिकालिकन नसक्ने तपाई, निकालिराख्ने मनबाट केही न केही, जे मनमा आउँछ भन्ने, फ्र्याङ्क के, मनमा कुनै पापै छैन। 64 कलाको ज्ञान भएको चन्द्रमाको राशि हो नि त कर्कट राशि। Is a fast moving planet, चञ्चल ग्रह, चञ्चल वा हैन, चञ्चलताले कुट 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 भरिएका हुन्छन् यो राशिका जातकहरू। यिनीहरू झटपट झटपट छिटो छिटो हतार पतार गर्छन् के। हो, यहाँ के गरिरहेछ, एकैछिन अगाडि यहाँ के गरिरहेको थियो, एकैछिनमा ऊ पर त्यहाँ पुगिसकेको छ। यस्तो के जान्नै नसकिने अचम्म अचम्मको के हो। चन्द्रमाको प्रभाव हरेक 2.25 दिनमा यसरी बदल्छ है। चन्द्रमाले त हरेक 2.25 दिनमा राशि बदल्छन् नि। यस्तै अरू ग्रह छ त यति चाँडो मुभमेन्ट हुने? भनेपछि तपाईँ बुझ्नुहोस् तपाईँको मन कति चाँडो परिवर्तन हुन्छ त भनेर। किनभने चन्द्रमाको राशि हो कर्कट राशि है, यति चाँडो परिवर्तित हुन्छ। खर्च गर्यो भुल्यो, कहीँ सामान ल्याएर राख्यो बिर्सियो, खल्तीमा पैसा छौन्जेल यताउति खर्च गर्यो गर्यो होइन, सकिएपछि ओहो मैले त कहाँ खर्च गरेँ, खर्च गरेकै पनि बिर्सियो, यस्तो हुन्छ कि। राम्रा कुराहरू पनि बहुत धेरै छन् फेरि कर्कट राशिका, नराम्रा कुरा मात्रै भन्यो भने तपाईँले चित्त दुखाउनु होला, बहुत धेरै छन् राम्रा कुरा छन्। पारदर्शिता एकदमै राम्रो हुन्छ यिनीहरूको। पानीभित्र ढुङ्गा भए पनि देखिन्छ, माछा भए पनि देखिन्छ, छर्लङ्ग देखिन्छ, लेउ भए पनि देखिन्छ, कुनै अरू चिज भए पनि देखिन्छ। हो त्यस्तै छर्लङ्ग हुन्छ यिनीहरूको मन पनि। मनका साफ हुन्छन्, जे हो त्यही भनिदिन्छन्, लुकाउन जान्दैनन्, प्रष्ट पारदर्शी। इमोसनल यति हुन्छन् कि सानो कुराले पनि यिनीहरूलाई टच गरिहाल्छ। जोसँग यिनीहरू अट्याच हुन्छन् नि, यिनीहरू जोसँग यिनीहरू आकर्षित हुन्छन् नि, एकदम चाँडो कनेक्ट पनि भइदिन्छन्। यही आदत, यही स्वभाव हुन्छ कर्कट राशीमा। मित्रतामा पनि एकदम चाँडो आउँछन् यिनीहरू, रिलेसनमा पनि एकदमै चाँडो जोडिन्छन् यिनीहरू, सफा दिलका, खुला हृदयका हुन्छन् कर्कट राशीका व्यक्तिहरू। हो त्यही भएर जन्मिनुभयो तपाईँ कर्कट राशीमा, त्यसै कारण जन्मिनुभयो तपाईँ कर्कट राशीमा। इमान्दार पनि हुन्छन्, दयालु पनि हुन्छन्, अर्काको दुःखलाई आफ्नै दुःख सम्झन सक्ने खुबीका हुन्छन् कर्कट राशीका मान्छेहरू। आफ्नो दुःख त आफैसँग हुन्छ हुन्छ, आफ्नो दुःख पनि थोरै हुँदैन, आफ्नो दुःखको बोझ बोकिरहेका हुन्छन् यिनीहरू, तर अरूको दुःख पनि अपनाइदिन्छन् सर्लक्कै यिनीहरू। यस्ता हुन्छन् कर्कट राशीका मान्छेहरू। हो त्यही भएर जन्मिनुभयो तपाईँ कर्कट राशीमा, बुझ्नुभयो नि अब त। अब त्यसो भए आउनुहोस्, कुन राशिसँगको सम्बन्ध यो राशिलाई एकदमै फाप्छ त? अब यो सवालको उत्तर खोजौँ। कुन राशिका व्यक्तिको आगमन, भेट, मिलन कर्कट राशिका लागि भाग्यवर्धक साबित हुन्छ त? सबैभन्दा पहिले मेष राशि। मेष राशिको व्यक्तिसँग, मेष राशिका मान्छेसँग, यानि कि कर्कट राशिलाई मेष राशि फाप्छ। एउटा कुरा सुन्नुहोस् है, म भन्दैछु सरसर्ती, तपाईँको राशि कर्कट हो भने मेष राशिसँगको सम्बन्ध तपाईँका लागि गजब हुन्छ। त्यसै गरी सबैभन्दा पहिलो पछि दोस्रो सिंह राशि, वृश्चिक राशि, धनु राशि र मीन राशि कर्कट राशिका लागि शुभ हुन्छ मेरो प्रिय महोदय। दोस्रोचोटि सुन्नुहोस्, कर्कट राशिका लागि फाप्ने शुभ राशि भनेको मेष राशि, सिंह राशि, वृश्चिक राशि, धनु राशि र मीन राशि। यी राशि मध्ये पनि सिंह, वृश्चिक र मीन राशिका मान्छे त कर्कट राशिलाई बहुतै लक्की साबित हुन्छन्। सिंह, वृश्चिक र मीन राशिको साथ त छोड्नै हुँदैन कर्कट राशिवालाले। सुरक्षित आवास सधैँ रहिरहन्छ कर्कट राशिलाई यी तीन राशिको साथमा रहँदा, जानिराख्नुहोस्। अब कर्कट राशिलाई 26 वर्षसम्मको उमेरमा, यानि कि 26 वर्षको उमेरमा आइपुग्दा पहिलोचोटि अचिभमेन्ट प्राप्तिको रङ्गीन आभास हुन्छ। महत्त्वपूर्ण प्रगति उन्नतिको पहिलो क्षणक, पहिलो टर्निङ पोइन्ट भनेको 26 वर्षको उमेरमा हो कर्कट राशीलाई। अर्को अझ स्वर्णिम समय भनेको त 29 वर्षको उमेर हो। यो उमेरबाट सुरु भएर 33 वर्षभित्रको उमेरमा कर्कट राशिका व्यक्तिले ठुलो अचिभमेन्ट प्राप्त गर्न सक्छन् या खास ठुलो चिज उपलब्धि हासिल गर्न सक्छन्, प्राप्त गर्न सक्छन् मेरो प्रिय महोदय। ड्रिम हुन्छ नि, सपनासँग जोडिएका चिजहरू प्राप्त गर्ने समय कुरा गरिएको छु मैले, त्यो पल, त्यो समयको कुरा गरेको छु मैले यहाँनिर कि कुन उमेरमा चाहिँ ठुलो अचिभमेन्ट प्राप्त गर्ने सम्भावना प्रबल रहन्छ त कर्कट राशीलाई। अब कुरा गरौँ 2083 साल भर्खर सुरु भएको छ हैन, अब 84, 85, 86, 87 सालभित्रको समयमा के के भएरै छोड्नेवाला छ त कर्कट राशिको जिन्दगीमा? शनिको ढैया साढे साती त्यस्तो केही छैन तपाईलाई, हैन। शनिको अबको परिवर्तन दशम स्थानमा हुँदैछ। दशम स्थान भनेको करियरको स्थान हो। करियरको घरमा शनि आउँदैछन् कर्कट राशिका लागि, त्यो पनि 2.5 वर्ष करियरको घरमा आएर उठ्नेवाला छैन, गजक्क परेर बस्नेवाला छन् भनेको करियरको घरमा शनि विराजमान रहनेछन् साढे दुई वर्षसम्मका लागि। भनेपछि अहिले चाहिँ शनि कहाँ बसेका छन् त? भाग्य स्थानमा बसेका छन्, नवम स्थानमा विराजित छन् कर्कट राशिको। तपाईलाई अहिले जे गर्न खोजिराख्नु भएको छ नि, जे गर्न सोच्दै हुनुहुन्छ, जे गर्न खोज्दै हुनुहुन्छ नि, त्यसमा विलम्ब भइरहेको छ, बाधा अड्चन आइरहेको छ, तर हतारको कारणले मात्र यस्तो भइरहेको छ है। यो कुरा चाहिँ जानिराख्नुहोस्। डिसिप्लिन भुलिराख्नु भएको छ तपाईँले। हरेक चिजमा डिसिप्लिन नभुल्नुपर्ने हो कर्कट राशिले, हैन। कर्कट राशीमा अनुशासन हुँदै नभएको होइन छ, तर यही हतार पतार गर्ने बानीले सारा काम खराब भइरहेको देखिन्छ अहिलेको समयमा। कि जति काम गर्यो बिग्रियो, है, काम गर्यो बिग्रियो किन भइरहेछ त भन्दा ज्यादा एक्साइटमेन्ट, ज्यादा हतार र ज्यादा एक्सपेक्टेसनको कारणले भइरहेको छ। यी तीन कारणले भइरहेको छ मेरो प्रिय महोदय, कि यो अनुशासन तपाईले बिर्सनु हुँदैन कि भाग्य स्थानमा बसेका शनिले तपाईलाई अहिले विलम्बता, तपाईले गरिएको हतार पतारले काममा लतार भइरहेको छ। चाहे पुरुष हुनुहोस् चाहे महिला, नवम स्थानमा भएका शनिले कामलाई ढिलो गराउने काम गर्छन् कि सुधार्नुहोस्। अझै 8-9 महिना जति कति बाँकी छ शनिको परिवर्तित समय आउनका लागि, कि करियरको घरमा जाने समय आउनका लागि अझै बाँकी छ। फेरि राहु पनि अष्टम भावमा छन्, अझै 9-10 महिना अष्टम भावमै रहनेवाला छन्। तपाईँको राहु अष्टममा बसेर थोरै तपाईँको स्वास्थ्यमा परेशानी दिइरहेका छन् अहिले। के हो के हो त्यसै कता कता डर भए जस्तो, भय भए जस्तो हुनसक्छ तपाईँलाई अहिले। दाँत रिलेटेड समस्या हुनसक्छ अब छिट्टै तपाईँलाई। अबको समयमा घाँटी गलासँग सम्बन्धित समस्या हुनसक्छ, खानपान रिलेटेड समस्या हुनसक्छ, कुनै यात्रा ट्राभलको क्रममा तपाईँको खुट्टा पैर यानि कि चाँडै थकानको आभास हुनसक्छ अबको 8-9 महिनाभित्रको समयमा। 2084 सालको पौषको लास्टतिरबाट राशि परिवर्तन गरेर राहु सप्तममा आउनेछन् र वैवाहिक जीवनमा अलिकति समस्या बढाउनेछन्। फेरि कुनै नयाँ कामको सुरुवात त हुन सक्छ, तर तपाईको वैवाहिक जीवनमा अलिकति समस्या बढ्न सक्ने भने प्रबल सम्भावना देखिन्छ। राहु सप्तममा हुँदा मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्छ के, तर दैनिक इन्कम आम्दानी चाहिँ बढ्न सक्छ, काममा प्रमोसन मिल्न सक्छ, करियरमा राम्रो स्थिति अवस्थिति तय हुन सक्छ, तपाईको काम पेसा वा जागिरमा परिवर्तनको सम्भावना प्रबल देखिन्छ यो समयमा। तपाईको 2084 सालको मध्यपछिबाट करियरमा परिवर्तन सुरु हुनेछ मेरो प्रिय महोदय, कि तपाईको कार्यक्षेत्रमा कुनै न कुनै चेन्जको आभास हुनेछ। तपाईले लामो समयदेखि हैन गरिरहेका गैर परम्परावादी कार्यहरू छोड्नुहुनेछ, गैर परम्परावादी कार्यहरू तपाईले त्याग्नुहुनेछ, लामो समयदेखिका तपाईका खराब आदतहरू छोड्नुहुनेछ, तपाईले सही तरिकाले काम गर्ने तपाईको आदत बन्नेछ। पहिलेदेखि जुन काममा आलस्यता थियो, काम सही तरिकाले गरिराख्नु भएको थिएन, काम टार्ने बानी थियो अथवा सही तरिकाले काम गर्न सकिरहनु भएको थिएन भने अब ती दिनहरू सुध्रिएर जानेवाला छन्। तयार रहनुहोस्, मानसिक स्थितिले अथवा मानसिक रूपले शारीरिक रूपले तपाईँ तयार रहनुहोस् भन्ने अपिल यो भिडियोबाट मैले तपाईँ कर्कट राशीलाई गर्न चाहन्छु। कर्मका कारक भएर कर्मको स्थानमा शनि आएपछि यस्तो स्थिति बन्नेछ कि तपाईँको जिन्दगीमा। शनि दशममा आएपछि त जुन तपाईको अबको जुन तपाईलाई 2.5 वर्ष दशम स्थानमै रहनेछन्, 84 सालको आसपासबाट 2.5 वर्ष दशम स्थानमै रहनेछन्। तपाईको नेचर, तपाईको काम गर्ने तरिका सबमा पुरा पुरा बदलाव आउने सम्भावना देखिन्छ। त्यस्तै बृहस्पतिलाई हेर्दा अबको तपाईको 1.5-2 वर्षको अन्तरालमा सन्तानको सुन्दर योग पनि देखिन्छ कर्कट राशीलाई। या फ्यामिलीमा कुनै, परिवारमा कुनै राम्रो हुने कुनै न कुनै शुभ समाचार आउन सक्ने प्रबल सम्भावना देखिन्छ। अबको समय तयार रहनुहोस्। अब जाँदा जाँदै तपाईका लागि अन्तमा यो शुभ समयका लागि ग्रहले दिने अशुभ फलहरू कटौती भएर जाओस्, अबको समय अबको वर्ष राम्रो रहोस् भन्नका लागि तपाईँ कर्कट राशिले के के गर्ने त? भिडियोको अन्तमा यी कुराहरू दिएर बिदा हुने अनुमति माग्छु। घाम अस्ताएपछि चन्द्रमाको बीज मन्त्र जप्नुहोला। ओम श्राम श्रीम श्रौम स चन्द्रमस्यै नमः। ओम श्राम श्रीम श्रौम स चन्द्रमस्यै नमः। चन्द्रमाको बीज मन्त्र दैनिक 108 बार घाम अस्ताएपछि जप्ने गर्नुहोस्। नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने गर्नुहोस्। दैनिक सूर्यलाई जल अर्पण गर्ने गर्नुहोस्। अवश्य तपाईँका शुभ दिनहरू टाढा छैनन्। सर्वे भवन्तु सुखिनः।